अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र सङ्गीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ। प्रस्तोता तुफान बाबु श्रेष्ठको साथमा। रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 megahertz, radio Hapure 89.4 megahertz, radio Pathshala 104 megahertz, radio Sanjeevani 91 megahertz, radio Tulsipur 100.2 megahertz, सल्यानमा radio Rapti 104.8 megahertz, radio Kapurkot 106.1 megahertz, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ।
म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुहोस्, मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। बेन्जामिन फ्र्याङ्कलिनले भनेका छन्, कुनै काम ठिकसँग गर्न सक्ने इच्छा नहुनुभन्दा अज्ञानी हुनु त्यति लाज लाग्दो कुरा होइन। साँच्चै नै साथीहरू, ज्ञानको भ्रम हुनु शिक्षा होइन, त्यो त अज्ञानता हो। मूर्ख व्यक्तिहरूसँग अनौठो खालको आत्मविश्वास हुन्छ जुन अज्ञानताबाटै आउँछ। अज्ञानता कुनै खराबी होइन, तर अज्ञानताकै सहयोगमा भविष्य बनाउन खोज्नु भने खराबी हो। केही मान्छेहरू अज्ञानताको सङ्ग्रह गर्छन्। अज्ञानता कुनै आनन्ददायक चिज होइन, यो त समस्या, दुःख, गरिबी र बिमारी हो। यदि अज्ञानता आनन्ददायक भए किन धेरै मान्छेहरू खुसी छैनन् त? थोरै जान्नु जति खतरनाक छ, धेरै अज्ञानता हुनु पनि उति नै खतरापूर्ण छ, किनभने त्यसले क्षुद्रता, डर, कट्टरता, अहंकार र पक्षपाततर्फ डोर्याउँछ। अज्ञानतालाई हटाउनु नै बुद्धिमत्ता हो। हामी सूचनाको युगमा बाँचिरहेका छौँ। प्रत्येक साल जानकारीहरू दोब्बर हुन्छन् भन्ने अनुमान छ। यति सजिलैसँग जानकारीहरू प्राप्त हुने हुँदा हामीले चाहेमा अज्ञानता सजिलैसँग भाग्दछ। यो दुःख लाग्दो कुरा हो कि हामीलाई सबै कुरा सिकाइन्छ, तर महत्त्वपूर्ण अंश मात्रै। हामीलाई पढ्न, लेख्न र घोक्न सिकाइन्छ। मानवीय इज्जत र करुणा बिनाको दिमागी शिक्षा के काम? विद्यालयहरू ज्ञानको झरना हुन्, जहाँ केही विद्यार्थीहरू आफ्नो तिर्खा मेट्न, केही एक दुई थोपा पिउन र केही कुल्ला गर्न मात्रै आउँछन्। दिल पनि लिपुलेक जस्तै भयो, पराईले कब्जा गरिसक्यो, आफ्नालाई मतलबै छैन। साथीहरू, सिमोन चौधरीले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ shanttalau shanttalau@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ RJ Tufan like गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरक प्रसङ्ग बताउन जाँदैछु। महारानी लक्ष्मीबाईद्वारा पराजित भएर अङ्ग्रेज आफ्नो ज्यान जोगाएर भागिरहेका थिए। उनीहरू सबै किल्लाको अगाडि बनेको एउटा मस्जिद र मन्दिरमा गएर लुके, किनकि अङ्ग्रेजलाई थाहा थियो मन्दिर र मस्जिद हिन्दू र मुसलमानको पवित्र स्थान हो, यहाँ उनीहरूलाई हमला गरिने छैन। तर रानीका एक मुस्लिम कमान्डरले अल्लाहसँग प्रार्थना गरे, हे अल्लाह, मातृभूमिको रक्षाको लागि तिम्रो पवित्र स्थानलाई नष्ट गरिरहेको छु। यति भनेर उनले मस्जिदमा तोप हाने र अङ्ग्रेज सैन्यका साथ त्यो मस्जिद पनि खरानीमा परिणत भयो। तोप कमान्डरले तोपको मुख मन्दिरतिर फर्काए, तर मन्दिरमा गोली हान्ने हिम्मत गर्न सकेनन्। छेउमा बसेर हेरिरहेकी रानी लक्ष्मीबाईले तोप कमान्डरको मनोदशा बुझिन् र आफू हिन्दू भएकोले उनले आफै अगाडि बढेर मन्दिरमा तोप हानिन्। त्यहाँ लुकेका अङ्ग्रेज त्यहीँ मारिए। रानीले तोप कमान्डरसँग भनिन्, मातृभूमि धर्मभन्दा ठुलो हो। ए बा, आमाको सिउँदोको सीमा मिचेर दायाँ कानबाट सिउँदोको सीमा बन्दा पनि चुपचाप भयौ तिमी। साथीहरू, सिर्जु शाहको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। तपाईँ त्यहाँबाट पनि सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो कहानी जोड्न जाँदैछु। एउटा धेरै पुरानो कुरा छ। एकजना व्यक्तिले अक्सर धर्मग्रन्थको मजाक उडाउने गर्थ्यो। ऊ नास्तिक थियो। उसले ईश्वरमा विश्वास गर्ने मान्छेलाई सम्मान गर्दैनथ्यो। उसले तिनीहरूसँग वैचारिक बहस नगरेर कुतर्कको कारण उनीहरूको मनोबल तोड्ने कोसिस गर्थ्यो। एक दिन ऊ एकजना पादरी कहाँ पुग्यो। उसको उद्देश्य भनेको पादरीलाई तल गिराउनु थियो। उसले पादरीलाई भन्यो, यदि मैले खजुर खाएँ भने के मलाई पाप लाग्छ? पादरीले सहजतापूर्वक भने, लाग्दैन। त्यो व्यक्तिले फेरि सोध्यो, यदि मैले खजुरको साथमा थोरै पानी मिसाएर खाएँ भने के मलाई पाप लाग्छ? पादरीले त्यसै गरी भने, यसमा पनि कुनै फरक पर्दैन। त्यो व्यक्तिले फेरि अर्को प्रश्न गर्यो, महोदय, यदि मैले त्यो खजुरमा पानीको साथमा थोरै मर्चा मिसाएँ भने के यो धार्मिक दृष्टिले गलत हुन्छ? पादरीले उसको मनसाय बुझिसकेका थिए, तैपनि उनले बिना झन्झट मान्दै भने, बिल्कुल होइन। उनको यस्तो भनाइप्रति त्यो व्यक्तिले तर्क गर्यो, त्यसो भए धर्मग्रन्थले रक्सी पिउनु पाप हो भनेर किन भन्छ त, जबकि रक्सी यिनै तीन चिज मिलेर बन्छ। पादरीले उसको भनाइमा जवाब दिनुको सट्टा उसलाई प्रश्न गरे, यदि मैले तिमीमाथि मुट्ठीभरिको धुलो फ्याँके भने के तिमीलाई चोट लाग्छ? उसले भन्यो, लाग्दैन। पादरीले भने, र यदि मैले धुलोमा थोरै पानी मिसाएर फ्याँके भने के तिमीलाई चोट लाग्छ? त्यो व्यक्तिले टाउको हल्लाउँदै भन्यो, लाग्दैन। तब पादरीले पुनः मुस्कुराउँदै भने, यदि मैले त्यो माटो र पानीमा पत्थर मिलाएर तिमीलाई हिर्काएँ भने के होला? चोट लाग्ला कि नाइँ?
पादरीको यस्तो कुरा सुनेर त्यो व्यक्ति हडबडायो। उसले केही सोचेर भन्यो, तपाईँ त चोट लाग्ने कुरा गरिरहनु भएको छ, मेरो त टाउको नै फुट्नेछ। तब पादरीले भने, मलाई पूर्ण विश्वास छ कि तिमीले आफ्नो प्रश्नको उत्तर पाइसकेका छौ। त्यो व्यक्ति लज्जित भयो। उसले आफ्नो व्यवहारको लागि पादरीसँग क्षमा माग्यो र आउने दिनमा उसले कुनै व्यक्तिसँग पनि यस्तो गल्ती नगर्ने वचन दियो। साथीहरू, त्यसकारण जिन्दगीमा यदि तपाईँ पनि कसैको अपमान गर्नुहुन्छ भने तपाईँले कहिल्यै पनि सम्मान पाउन सक्नुहुन्न। त्यसैले सानो व्यक्ति होस् वा ठुलो व्यक्ति, सबैलाई सम्मान गर्नुपर्छ। सम्मान चाहिन्छ भने पहिला सम्मान दिन सिकौँ। कलेज बन्द गरेर सबै सरहरू काला पानीतिर लड्न गए नि हुन्थ्यो नि। साथीहरू, मुन्नीको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा सानो प्रेरक कहानी पनि भन्छु है। एकजना युवकले एकपटक महान बन्ने विचार गर्यो। विश्वविद्यालयको शिक्षा प्राप्त गरिसकेपछि उसले महान व्यक्तिहरूको बारेमा पढ्न थाल्यो। कुनै व्यक्तिले उसलाई गुरु मन्त्र दियो कि महान बन्नको लागि महान व्यक्तिहरूको सम्पर्कमा रहनु आवश्यक छ। त्यसपछि त्यो युवक ती सबै व्यक्तिहरूको सम्पर्कमा रहन सुरु गर्यो जो महान साहित्यकार, कलाकार, नेता, विचारक र वैज्ञानिक थिए। तर त्यो व्यक्तिले सबैमा केही न केही दोष देख्यो। यी सबै कुरा देखिसकेपछि ऊ निराश भएर सहरदेखि धेरै टाढा सुनसान सडकतर्फ निस्कियो। अचानक त्यो सडकमा एकजना वृद्ध सज्जनसँग उसको भेट भयो। उनले त्यो युवकलाई निराशाको कारण सोधे। युवकले भन्यो, यदि म विद्वान र महान दुवै बन्न चाहे भने मैले के गर्नुपर्छ? तब ती व्यक्तिले उत्तर दिए, महान बन्नको लागि महान बन्ने इच्छा र विद्वान बन्नको लागि विद्वान बन्ने इच्छा त्याग्नुपर्छ। त्यो युवकले भन्यो, तपाईँ यो कस्तो कुरा गरिरहनु भएको छ? ती वृद्ध सज्जनले भने, मैले ठिकै भनिरहेको छु। महान बन्नको लागि सानो र विद्वान बन्नको लागि विद्यार्थी बन्नुपर्छ। उनको यस्तो कुरा सुनिसकेपछि त्यो युवकले भन्यो, तपाईँले मेरो आँखा खोलिदिनुभयो, लाग्छ तपाईँ कुनै महापुरुष या विद्वान हुनुहुन्छ। तब ती वृद्ध सज्जनले भने, होइन, म त्यस्तो केही पनि होइन, तर मैले मानिसहरूलाई चाहिँ महान र विद्वान बनाएको छु। उनको यस्तो कुरा सुनेर त्यो युवक झनै आश्चर्यचकित भयो र भन्यो, अचम्म छ, तपाईँ अरूलाई महान र विद्वान बनाउन सक्नुहुन्छ भने स्वयं आफू चाहिँ किन बन्नुभएको छैन? तब ती वृद्ध सज्जनले उत्तर दिए, किनकि म एक अध्यापक हुँ। साथीहरू, वास्तवमा हामी पनि महान बन्ने इच्छा त राख्छौँ, तर महान बन्नको लागि जुन बाटो छ नि त्यसतर्फ जाँदैनौँ। त्यसैले ज्ञान आर्जित गरेर त्यसलाई सही दिशातर्फ लगायौँ भने धेरै फाइदा प्राप्त गर्नेछौँ। देशले हाम्रो लागि के गर्यो त्यो नसोचौँ, अब हामीले देशको लागि के गर्न सक्छौँ त्यो सोच्ने बेला आएको छ। साँच्चै नै साथीहरू, मोहन स्वीकारले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो नीति कथा भनेर यहाँबाट छुट्टिन्छु। एक पटकको कुरा हो, एकजना किसानले माहुरीहरूलाई उनीहरूको चाकाबाट धुवाँ लगाएर उडाइदियो र चाकाबाट सबै मह निकाल्यो।
महलाई एउटा गाग्रीमा हालेर ऊ आफ्नो घरतर्फ हिँड्यो। दुर्भाग्यवश हिँड्दा हिँड्दै ठक्कर खाएर ऊ लड्न पुग्यो र महको गाग्री फुट्यो अनि सबै मह पोखियो। चिपचिप भएको कारणले मह भुइँमा टाँसियो र किसानले त्यसलाई उठाउन सकेन। त्यसपछि ऊ आफ्नो भाग्यलाई सराप्दै त्यहाँबाट गयो। ठिक त्यही समयमा माहुरीहरूको एक दल त्यहाँ आयो। महको सुगन्धलाई चिनेर तिनीहरू त्यसमा आएर बसे र त्यसलाई खान थाले। महले आफ्नो खुट्टाहरूलाई जकर्नेछन् भन्ने कुरा तिनीहरूले थाहा पाउन सकेनन्। अगाउन्जेल मह खाइसकेपछि जब माहुरीहरू उड्न खोजे तब तिनीहरू उड्नमा असमर्थ भए। तिनीहरूका खुट्टा र पखेटाहरू महमा टाँसिएका थिए। तब माहुरीहरूले एक अर्कालाई भने, हामीले कति धेरै मूर्खता गर्यौं। दुई घडीको प्रसन्नताको लागि हामीहरूले आफ्नो प्राण सङ्कटमा हालिदियौं। अब हामीहरूले यही नै मृत्युको गाँस बन्नुपर्नेछ। साथीहरू, लालच खराब चिज हो भन्ने भाव झल्काउने यो छोटो नीति कथासँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाई तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी नै तपाईको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदा जाँदै अम्बर गुरुङको आवाजमा रहेको एउटा गीत तपाईहरूको लागि छोड्दैछु। सुगौली सन्धि हामीले बिर्सेका छैनौँ भनिदेऊ। हवस् त, नमस्ते, शुभरात्रि।